तपाईँ आफ्नो एन्ड्रोइड फोन बेच्दै हुनुहुन्छ अथवा तपाईँले आफ्नो एन्ड्रोइड फोनमा एउटा भन्दा बढी इमेल एकाउन्टहरू दुईटा, तिनटा, चारटा लगइन गर्नुभएको छ भने त्यसलाई रिमुभ गर्न चाहिरहनु भएको छ, तर त्यसलाई चाहिँ रिमुभ गर्ने तरिका थाहा छैन अथवा भेटिराख्नु भएको छैन भने तपाईँ पक्कै पनि सही भिडियोमा आइसक्नु भएको छ। आज हामी यो भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई तपाईँको एन्ड्रोइड फोनमा तपाईँले लगइन गर्नुभएका मल्टिपल जिमेल एकाउन्टहरूलाई कसरी रिमुभ गर्ने भन्ने विषयको जानकारी दिन गइरहेका छौँ। कति साथीहरूले आफ्नो फोन पुरानो भएर बेच्नुपर्ने हुन्छ, उक्त कन्डिसनमा पनि कति व्यक्तिहरूले चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ एकाउन्ट, किनभने कतिले चाहिँ फोन सेकेन्ड ह्यान्ड किन्दाखेरि हामीलाई चाहिँ फ्याक्ट्री रिसेट नगरिकन दिनुहोस्, त्यसमा रिसेट गर्दाखेरि समस्या आउँछ भन्ने पनि तर्क गर्नुहुन्छ कति व्यक्तिहरूले। त्यो भएर कतिलाई चाहिँ हाम्रो सम्पूर्ण कुराहरू रिमुभ गरेर मात्रै रिसेट नगरी दिनुपर्ने हुनसक्छ। त्यस्तो केसमा चाहिँ हामीले आफ्नो जिमेल एकाउन्टहरू चाहिँ रिमुभ गर्नुपर्नेछ। सम्पूर्ण आइडीहरू एकाउन्टहरू रिमुभ गर्दाखेरि जिमेल पनि रिमुभ गर्नुपर्नेछ। कति व्यक्तिहरूलाई उक्त जिमेल एकाउन्ट रिमुभ गर्ने तरिका थाहा नहुन सक्छ। त्यही भएर आज हामी यो भिडियोमा जिमेल एकाउन्ट रिमुभ गर्ने तरिका लिएर आइसकेका छौँ। त्यसको लागि सबैभन्दा सुरुमा तपाईँ आफ्नो एन्ड्रोइड फोनमा जानुपर्नेछ। जस्तै यहाँनिर मैले यतापट्टि साइडमा तपाईँले देख्दै हुनुहुन्छ मेरो एन्ड्रोइड फोन। एन्ड्रोइड फोनमा गइसकेपछि तपाईँहरूले यहाँनिर विभिन्न तपाईँहरूको एप्लिकेसनहरू हुनेछ। त्यसमध्ये सबैभन्दा सुरुमा तपाईँ यहाँनिर सेटिङमा गएर क्लिक गर्नुहोला। जब तपाईँ सेटिङमा क्लिक गर्नुहुन्छ तब त्यसपछि यहाँनिर विभिन्न खाले अप्सनहरू यस्तो देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर गएर चाहिँ तपाईँको मोबाइलको मोडल अनुसार विभिन्न कुराहरू लेखिएको हुनसक्छ। जस्तै यहाँनिर मेरो रेडमी फोन हो, यो फोनमा चाहिँ यहाँनिर तपाईँले सबैभन्दा अन्तिममा जानुभयो भने एकाउन्ट एन्ड एसवाइएनसी भनेर एउटा सेटिङ देखाइएको छ। यहाँनिर अब तपाईँले क्लिक गर्नुपर्नेछ। तपाईँकोमा एकाउन्ट मात्रै भनेको पनि हुनसक्छ अथवा जिमेल भनेको हुनसक्छ अथवा कुनै कुराहरू लेखेर इङ्गित गरेर तपाईँलाई जानकारी दिएको हुनसक्छ। सर्वप्रथम तपाईँले त्यहाँनिर क्लिक गर्नुपर्नेछ। जब तपाईँले यहाँनिर क्लिक गरिसक्नुहुन्छ तब त्यसपछि यहाँनिर विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। यसलाई स्क्रोल गर्दै सबैभन्दा अन्तिममा जानुहोस् र यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ गुगल भनेर देख्दै हुनुहुन्छ। किनभने हामीले रिमुभ गर्न खोजेको जिमेल एकाउन्ट चाहिँ गुगलको हो, त्यो भएर यहाँनिर गुगल लेखिएको छ। यहाँनिर अब तपाईँले क्लिक गरेपछि यहाँनिर धेरैवटा मेरो एकाउन्टहरू तपाईँले देख्न सक्नुहुन्छ। मैले यहाँनिर सेक्युरिटी रिजन्सको कारणले यहाँनिर फुटेजहरू ब्लर गरेको छु। तपाईँले यो फुटेजहरू ब्लर देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँको जति पनि इमेल एकाउन्टहरू छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले कुनै रिजनले चाहिँ एउटा दुईटा मात्रै रिमुभ गर्न खोजिराख्नु भएको छ भने पनि रिमुभ गर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा सुरुमा तपाईँ कुन एकाउन्ट अथवा कुन जिमेल आइडीलाई चाहिँ रिमुभ गर्न चाहनुहुन्छ त्यो रिमुभ गर्न चाहेको जिमेल एकाउन्टमा क्लिक गर्नुहोस्। जस्तै म यहाँनिर एउटा इमेल रिमुभ गर्न यहाँनिर गइरहेको छु र तपाईँलाई देखाउँदैछु। यहाँनिर जस्तै मैले एउटा जिमेलमा क्लिक गरिसकेपछि विभिन्न यहाँनिर अप्सनहरू धेरै थोक लेखेको छ। यसभन्दा सबैभन्दा अन्तिममा तपाईँले यहाँनिर एउटा देख्न सक्नुहुन्छ मोर भन्ने। जब तपाईँले यहाँनिर मोरमा क्लिक गर्नुहुन्छ तब मोरमा क्लिक गरिसकेपछि यहाँनिर रिमुभ एकाउन्ट भनेको देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर रिमुभ एकाउन्ट भनेको ठाउँमा क्लिक गर्नुभयो भने तपाईँले आफ्नो एकाउन्ट जिमेल एकाउन्टलाई चाहिँ सजिलैसँगले रिमुभ गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आज मैले यो भिडियोमा तपाईँलाई तपाईँको मोबाइलमा धेरैवटा जिमेल एकाउन्टहरू रहेको छ भने त्यसलाई कसरी रिमुभ गर्न सकिन्छ भन्ने विषयको जानकारी दिइसकेको छु। तपाईँहरू पनि यो विषयको भिडियो खोज्दै हुनुहुन्थ्यो भने पक्कै पनि अब तपाईँले आफ्नो मोबाइलमा भएको धेरैवटा जिमेल एकाउन्टलाई रिमुभ गर्न सक्ने भइसक्नु भएको छ, जान्ने भइसक्नु भएको छ। अब तपाईँहरूले पनि अरूको मोबाइलमा गएर तपाईँले जिमेल एकाउन्टहरू रिमुभ गर्ने तरिका सिकाउन सक्नुहुन्छ। त्यस्तै धेरै व्यक्तिहरूले जान्नु भएको हुँदैन यो रिमुभ कसरी गर्ने भन्ने विषयमा। त्यो विषयसँग सम्बन्धित जानकारीहरू खोजिराख्नेका व्यक्तिहरूको लागि जानकारी होस् भन्ने चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। त्यस्तै हाम्रो यो भिडियोलाई मन पराइदिनु भयो अथवा राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। त्यस्तै हामी अरू भिडियो लिएर आउने नै छौँ। आजको लागि यति नै।